सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई। हामी चाहिँ यहाँ 5 दिन भयो बसेको यो गोठमा अनि यो भवनमा। हामी यो चाहिँ सुक्कै ठाउँ हो। अनि यहाँदेखि चाहिँ हामी चाहिँ पाँच पोखरी गयौँ, अनि तिन पोखरी, अनि डप्के, अनि सपोखरी हामीले सबै भिजिट गरिसकेको छौँ। अनि यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ घर फर्किन लागिसकेको छौँ। अनि साथीहरू चाहिँ भित्र यसरी सामानहरू प्याक गर्दैछ है त। अनि एकदमै हामी चाहिँ यहाँ बस्यौँ अनि डुल्न गयौँ, एकदम बब्बाल रमाइलो भयो है त। साथीहरू सबैजनाले मेरो युट्युबमा हेरिदिनु होला भिडियोहरू, अगाडि भिडियो राखेको छु। आज चाहिँ हामी चाहिँ घर फर्किनेछौँ। ब्याड लक के भने आज घर फर्किने बेलामा चाहिँ ठ्याक्कै मौसम चाहिँ खुब क्लियर भइदिएन क्या, यस्तरी पुरै धुम्मै छ है त साथी हो। किनभने एकैछिनमा यो चाहिँ पानी परिहाल्छ क्या लेकतिर। आज चाहिँ दुःख पाइने भयो धेरै। अनि साथीहरू आज चाहिँ हामी चाहिँ तल घाटमा चाहिँ पुग्दैनौँ होला, तल एउटा गोठ छ, त्यहाँ गोठसम्म चाहिँ हामी जानेछौँ। अनि यो ठाउँ एकचोटि तपाईँहरूलाई म सरस्वती देखाउन चाहन्छु है त म। ल है त साथीहरू, यहाँ हामी यस्तो डाँडाहरू मिलेको छ कि यो चाहिँ ढुङ्गै ढुङ्गा भएको क्या ठाउँहरू। अनि यो पुरै ढुङ्गै ढुङ्गा भएको। अनि हाम्रो बस्ने भवन चाहिँ यो हो। अनि साथीहरू निस्किसक्नु भएको छ। अनि माथि यस्तो डाँडा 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 मिलेको छ। अनि यहाँदेखि उता चाहिँ सपोखरी छ, अनि सिधा बौला पोखरी, अनि यतापट्टि चाहिँ फेरि यता सिधा चाहिँ पाँच पोखरी, तिन पोखरी। अनि हामी डुलिसकेको छौँ है त साथीहरू। भिडियो आज हामी तल जानेछौँ, तल गएकोमा भिडियो हेर्दै जानु होला साथीहरू। ल है त। ल त यहाँ झन् हाम्रो साथी मामा हुनुहुन्छ। के लेख्नु भएको यो?
यहाँको उचाइ।
उचाइ
4000
57।
57।
4057। ल त हामी बस्ने ठाउँको उचाइ चाहिँ यहाँ मामाश्रीले यहाँ
57.6।
जिपिएसबाट पनि छ। अनि यहाँ चाहिँ अहिले चाहिँ खासै मान्छेहरू हुँदैन यहाँ आएको चाहिँ, किनभने यो तीर्थस्थलमा चाहिँ पोखरी जाने बेलामा चाहिँ असार र साउनमा चाहिँ धेरै मान्छे आउँछ क्या। त्यतिखेर चाहिँ यहाँ एउटा के अनौठो कुरा छ, अनौठो त भन्दा के भएर त्यस्तो, तर त्यस्तो जुनसुकै मान्छे आए पनि यहाँ एउटा भवनमा चाहिँ मान्छेको नामहरू प्रायः लेखेको हुन्छ क्या। अनि म तपाईँहरूलाई यो भवनमा लेखेको मान्छेको नामहरू देखाउनेछु है त साथीहरू, को कोले उपस्थित यहाँ को को सब पोखरी डुल्नु आएको रहेछ भनेर म यहाँ तपाईँहरूलाई देखाउनेछु है त। सुभाष राई मकालु 5 पेपुवा, मनबहादुर राई मकालु 5 पेपुवा, अनि रोशन राई 5 वीर राई मकालु 4 खङ्गुवाबाट रहेछ। अनि यहाँ चाहिँ रवि राई मकालु 3 थक्रम,
मोरङ।
मोराङबाट आएको रहेछ।
मोरङ पल्लो।
ए यहाँ छ नि, यो त के रहेछ नि, लक्ष्मी
होइन, लक्ष्मी भक्त राई।
ल यहाँ हेर्नुहोस् त, लक्ष्मी भक्त राई उर्लाबारी 1 मोराङबाट पनि आएको छ। ल त साथी हो, मोराङबाट पनि यहाँ चाहिँ मान्छे बसेर सपोखरी तीर्थस्थल जानुभएको गएको रहेछ। अनि यहाँ चाहिँ welcome सबैजनालाई पेपुवा, अनि मफु भ्लग्स पनि रहेछ। अनि यहाँ कहाँ थियो नामै न, यहाँ चाहिँ के अरे यहाँ नामै थिएन, सुराज राई मकालु 5 पेपुवा। अझ यहाँ चाहिँ 5 वीर राई रहेछ है साथी हो, 5 वीर राई। अनि यता मेरो घर मङसिङमा हो मात्र रहेछ, तर मैले त्यो बुझिनँ है त साथी हो। यो भित्र सबै यस्तो लेखेको हुन्छ। अनि यहाँ पनि यहाँ चाहिँ यो चाहिँ मैले नि बुझिनँ है। ल त साथी, यहाँ चाहिँ सबैजना उपस्थित भएको चाहिँ हाजिर जस्तो यहाँ मान्छे सबैले नाम लेखिरहेको छ, यो ठाउँमा चाहिँ लेखिराखेको रहेछ, ठिकै छ। ल अब चाहिँ हामी साथीहरू रेडी भइसक्नु भएको छ। अझ अब चाहिँ हामी घरतर्फ भन्दा पनि तल हामी गोठतर्फ जानेछौँ। ल है त साथीहरू, भिडियो चाहिँ हेर्दै जानु होला। हामी पनि जाँदा पनि म भिडियो बबाल भिडियो बनाउने छु है त साथीहरू।
फर्किँदैछु यहाँलाई जानकारी गराउँदै यो भिडियो राख्न चाहन्छु।
Thank you, धन्यवाद।
भयो त साथीहरू, मेरो चाहिँ भारी यस्तो टाइपको छ है त, फेरि नाम्लो नि खतरा, बोरा नि खतरा खालको। हामी चाहिँ यो गाउँ ठाउँलाई छोड्दैछौँ साथीहरू। मागडीबाट मामाहरू हिँड्दै हुनुहुन्छ। ल है त, हेर्दै जानु होला पुरा भिडियो। ल है त साथीहरू, जाने क्रममा चाहिँ मैले सुप्पा भेटाएको छु, सुप्पा। ए यो चाहिँ धुप है साथी हो। ए यहाँ एउटा बोट कसैले काटेर छोडेको रहेछ, यति राम्रो बोट यस्तरी काटेर। अनि यस्तो चाहिँ नछाउनु पर्ने थियो नि, यस्तो चाहिँ नबिगार्नु पर्ने थियो। यो चाहिँ म चाहिँ माथि चाहिँ टुप्पा चाहिँ म चाहिँ लान्छु है त घरमा। ल है, घरतिर लाग्यो है साथी हो।
र हामी चाहिँ माथिदेखि निस्किँदैछौँ। यो ठाउँबाट तलसम्म पुग्नलाई बाटो चाहिँ
है त साथीहरू, जाँदैछौँ है त हामी चाहिँ ओह्रालो। अब उकालो आउँदैछ, एकदम गाह्रो छ है त। साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दै, म बिचमा, पछाडि एकजना साथी।
म्याम भेडा खिच पहिला चाहिँ म टेन्ट
ल है त साथीहरू, हामी चाहिँ यहाँ टक्क बिछाइसकेको छौँ। यहाँ चाहिँ मामाले चाहिँ बाटो बनाउँदै हुनुहुन्छ है, यसो सेवा गर्दै हुनुहुन्छ है उनीहरू।
धेरै अप्ठ्यारो रहेछ
धेरै अप्ठ्यारो बाटोलाई चाहिँ यसरी बनाउँदै अरूलाई साथ हुने गरी बाटो मर्मत गर्दै हुनुहुन्छ है। अनि हामी चाहिँ फेरि यहाँदेखि बक्लेपचुली पुग्न आँटिसक्यो। अझै पनि हामी उकालो छ है त साथी हो हाम्रो बाटो चाहिँ। ल है त साथीहरू, हामी चाहिँ माथि ब्याकलिप चुलीमा आइसकेको छौँ टपमा। यो सानो एउटा यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले पनि, देउराली। हामी चाहिँ माथि ब्याकलिप चुली आइपुगिसकेको छौँ। हाम्रो खाना चाहिँ आनन्दे अथवा सुकेमा हुन्छ, ए आनन्दे अथवा निकासमा हुन्छ है त। हामी खाना खाएको छैनौँ, अझै पनि हामी तल जाँदैछौँ। अझै तल जान चाहिँ 2-3 घन्टै लाग्छ है त पुग्ने, तल खाना खाने ठाउँमा पुग्ने चाहिँ 2-3 घन्टा लाग्छ साथी हो।
आज भोलि आइपुगिहाल्छ, अब भोलि आइपुग्छ।
गाइजहरू हेर्दै जानु होला भिडियो। ल है त साथीहरू, हामी चाहिँ ठ्याक्कै सुकेमा आइसकेको छौँ है त। ए निकासमा हामी चाहिँ ठ्याक्कै यहाँ निकासमा आइपुगिसकेको छौँ साथी हो। साथीहरू अब हामी यहाँ खाना खानेछौँ बनाएर। त्यही त एकदम गाह्रो तरिकाले आइपुग्यो त।
कोही पनि भेटिँदैन हौ।
ल त साथीहरू, हामी चाहिँ अझ सब्जी यो हालालेको खानेछौँ। मैले यहाँ थालमा रेडी बनाइसकेको छु। हामी चाहिँ अनि यो भवनमा चाहिँ खाना नबनाउने, अनि यो पारी खोल्सामा बनाउने, किनभने यहाँ पानी अलिक नजिक छैन, त्यसैले हामी चाहिँ खोलामा खान्छौँ है त खाना। यति हुन्छ।
हुन्छ
ल मामाले नि सब्जी खोज्दै हुनुहुन्छ,
चाहिँ मङ्गाने साग।
मङ्गाने साग। अनि हाम्रो आजको खाना चाहिँ बनाउने भनेको पर खोल्सामा हो, पानी भएको ठाउँमा साथीहरू। यहाँ चाहिँ साथीहरू पुरानो गोठ रहेछ है त। ल है त, पर साथीले पुगिसकेको छ, लाँदैछु।
तेल यहाँ
हुन्छ यसरी।
ल है त साथीहरू, आज हामी लेकबाट फर्किंदै गर्ने क्रममा चाहिँ बिहानको भान्सा हामी जुन यहाँ पर निकासमा आइपुगेका छौँ र त्यो निकासमा चाहिँ पानी अलिक टाढो भएको हुनाले यहाँ पानीको पाँदेर यहाँनिर पर नजिकै पानीको नजिकै आएर चाहिँ हामी आज यहाँ चुल्हा चौका बनाएर चाहिँ हामी आज यहाँ खाना हुनेछ। र अब हामी आगो फुक्दैछौँ। आजको हाम्रो मेरो लागि कसै चामा फेर
ल है त साथीहरू, हाम्रो चाहिँ यहाँ आगो चुल्हा बनाएर आगो फुकिसकेको छौँ। अनि हाम्रो यहाँ पानी पानेर छ है त साथीहरू, यस्तो राम्रो छ कि त्यसैको लागि छोटो यतै खोलामै आगो फुकेको। अनि यो तोरण पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ के को लागि अघि सोधेको थिएँ मामालाई, यो पानी मुहानको लागि अरे, यसो अलिकति
पानी मुहान नमरोस् भनेर तोरण लागेको देवी देवतालाई मान गरेको।
नमरोस् भनेर अलिकति देवी देवतालाई केही कुराहरूमा मान गरेको। आजको हाम्रो सब्जी आलु
डाँफेको अन्डा जति मात्रै रहेछ, 5वटा
सक्यो नि।
सकियो आलु पनि।
साथीहरू हो, यो लेकको गोब्रे सल्लाह हो, यति चुर हुन्छ कि यो सखुवा जस्तै दारो। यो त उहिले उहिले डढेको रहेछ, तर आगोले अझै पनि यस्तो दारो हुन्छ। बगान रहेछ नि त।
निकास अवस्थामा चाहिँ यहाँनिर चाहिँ
लेकको कोब्रे सल्लाह।
यो चाहिँ एकदमै डर हुन्छ है गाइस। यो चाहिँ
ल है त साथी, यहाँ पनि धारा रहेछ है त यस्तो ढुङ्गाको। आमा
अस्ति एक दुई दिन बसेको मात्रै अर्को
ए जा
मलाई
हालिदियो।
Mira pa mi mena pe iya no.
यी चाहिँ बाहिर ल्याउनु यो
खङमा सक्छ त इजरा नि ल। यस्तो आगो बाल्नु भने बाल्दैन नि। ए इको जङ्गल।
हाम्रो खाना रेडी भइसक्यो साथी, अब चाहिँ खानाको लागि मात्रै म चाहिँ सब्जी।
हेलो साथीहरू, ल है आज चाहिँ हामी माथिबाट लेकबाट फर्किने क्रममा बिहानको भान्सा सुरु हुन लागेको छ। हाम्रो खाना अब यस्तो छ। हजुरहरूलाई पनि हाम्रो खाना कस्तो लाग्छ हेर्दाखेरि हाम्रो एकदम राम्रो देखिँदैछ। हजुरहरूलाई पनि हामी एकदम यस्तो पानीकै नजिकमा आएर चाहिँ आजको चाहिँ हाम्रो भान्सा रहेको छ। हामी अब खाना खानलाई रेडी भइरहेका छौँ।
ल त साथीहरू, हामीको चाहिँ ढुङ्गामाथि टक्कसँगले खाना है त। अनि एकजनाको पर छ ढुङ्गा, यो माथि चाहिँ खानेवाला छ साथीहरू चाहिँ।
यसरी हामी खान्छौँ, खाने तयारीमा छौँ।
ल त साथीहरू, हामी चाहिँ खाना खाइसकेको छौँ। अनि यहाँ एकदमै मजाले है आगो नि फुकिराखियो, फुकियो अनि खाना खाइयो, बनाइयो, बनाएर खाना खाइयो। अनि साथीहरू हेरिसक्नु भएको छ, आज हामी तलको गोठमा, अझ चाहिँ हामी तलको गोठमा पुग्नेछौँ साथीहरू। जाँदैछौँ है त हामी तल। अब चाहिँ हिँड्न थालिसकेको छौँ। ल त साथी हो, हामी चाहिँ पर खोल्साबाट खाना खाएर अब चाहिँ हामी चाहिँ फेरि तल गोठतर्फ लागिसकेको छौँ। अब जानलाई तयारी हुँदैछौँ। अनि साथीहरू चाहिँ तयारी यस्तो हुँदै। ल है त,
चलो अब
चलो चलो चलो, पुरै ओठ चाहिँ यहाँ चाहिँ हिउँले फुटेको रहेछ यसरी कालो। अनि पुरै सुनिएको थियो, अहिले चाहिँ पुरै घटेको छ है साथीहरू। ल त हाम्रो बाटो चाहिँ यतो लागेको छ है, तलदेखि यहाँबाट हो हाम्रो बाटो चाहिँ। ल त साथीहरू, हामी चाहिँ तल आइपुगेको छौँ यहाँ यस्तो हर्कटको ढिस्कनमा। अनि बिसाइरहेछौँ बाबियो, कति राम्रो छ है त बाबियो।
बाबियो
वाउ। ल त साथीहरू हामी चाहिँ हिँडेको पनि 4-5 घन्टा भइसक्यो। तल अब गोठ पुग्न चाहिँ फेरि 2-3 घन्टा लाग्छ। ल त साथीहरू, हामी चाहिँ जाने तल गोठ जाने क्रममा चाहिँ हामी चाहिँ बेलुकीको सब्जी तयार भइसकेको छ है त हाम्रो टुस्सा। दुईजनाले चाहिँ अझै पनि यसरी छोडाउँदै हुनुहुन्छ, केलाउँदै।
अब इमाङ सुले चामालु ने हो। अब वक्कै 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 जस्तो बनाउँछ।
गाइजहरू, ल त साथीहरू, हामी चाहिँ धेरै पानीले कुट्यो। अनि अस्ति सुरुमा बस्ने ठाउँमा गोठमा आइपुगिसकेको छौँ। अनि साथीहरू चाहिँ माथि अर्को गोठमा जानुभएको छ, किनभने के तरकारीको लागि यसो म्यानेज गर्नको लागि। म चाहिँ अनि तलै बसिरहेको छु है त साथीहरू। ए त बाह्र पानी पऱ्यो है त। अनि म चाहिँ यहाँ चाहिँ बस्दैछु। ल है त साथी हो, हामी चाहिँ आएर यहाँ सब्जी तयार भइसकेको छ जस्तै अघि टुस्सा।
ए खाना बेलुकीको सब्जी टुसा।
अनि म तपाईँहरूलाई देखाउने छु बाहिरको दृश्यहरू। अहिले बेलुका रात परिसक्यो है त। ल है, हेर्न सक्नुहुनेछ। अनि यता म पर तपाईँहरूलाई चाहिँ म भेडा देखाउने छु है त। अझ भेडा, ल हजुरहरूलाई चाहिँ म भेडा देखाउने छु है त। यो छ ऊ पर चाहिँ भेडा गोठो, यति धेरै भेडा छ कि आमा। ल है त साथीहरू, भेडाहरू यति धेरै छ कि। त्यो म चाहिँ यस्तो डाँडामा छु। अनि भेडाहरू चाहिँ त्यो त भेडा गोठ रहेछ है त। अनि हामी आउने क्रममा चाहिँ भेडा गोठ पनि नजिकै रहेछ। अनि पहाडी पनि यस्तो ठुलो, यस्तो बाहिर जाला जस्तो ठुलो ठुलो बाहिरै जाला जस्तो ठुलो खोलाहरू बढिरहेछ। अनि पानी पनि परिरहेछ। अनि फेरि भेडाहरू पनि त सो माथि यो उसको मालिकले होला तलदेखि धापाएर माथिदेखि धापाएर ल्याउँदै रहेछ तल। हेर्न सक्नुहुनेछ यस्तो दुःख माथि यस्तो छ। अनि हामी बस्ने ठाउँ चाहिँ यहाँ हो साथीहरू।
खाइ केटा
अहिले म सिधै
खाना रेडी भइसक्यो। चट्ट चौरासी व्यञ्जन मिलाएर खाँदैछ है त गाइस।
ल त साथीहरू, हामी खाना खाने टाइम भइसकेको छ। हाम्रो यो पेप्सीमा रहेको छ दही, अनि यहाँ चाहिँ दुध, अनि हाम्रो यहाँ चाहिँ टुसा, स्पेसल टुसा लेकमा, अनि त्यो खाना छ।
सब्जी
अब हामी चट्टसँगले चौरास व्यञ्जन आज चाहिँ मिलाएर खाइनेछ है त साथीहरू, किनभने यहाँ गोठमा आइपुगेको छौँ लेकदेखि फर्किने क्रममा। अनि माथिदेखि मामा र दाइले चाहिँ अनि दही र दुध चाहिँ अनि माथिल्लो गोठ छ त्यहाँदेखि चाहिँ लिएर आउनु भएको छ। अब चाहिँ हामी खानेछौँ साथी हो, अनि मजा लिनेछौँ है त खाना खाएर। ए ल त साथीहरू, दुध चाहिँ पाक्दैछ अनि माथिदेखि मामाले चाहिँ खानाहरू पस्किँदै हुनुहुन्छ। अब चाहिँ चट्टले हामी चाहिँ खाना खानेछौँ है त।
दही
खानु चिम्बाली
दही
साथीहरू, हाम्रो चाहिँ चौरस व्यञ्जन आज सुरु भइसकेको छ है त।
दही र टुसा।
मिठो हो।
त अब दुधसँग बजाइन्छ कि दही र टुसा खाइयो, अब दुधसँग जर र र र र र स्यालेलाई अझ चाहिँ राजा खान्की खाइने भयो गाइछु।
यस्तो हो नि त तरिका,
अब दियो दुधसँग, आथा तातो पो रहेछ। एक गाँस खाइदिउँ त दुधसँग।
दुवै गाँस खाउँ न।
तातो रहेछ तर मिठो छ, मिठो छ गाइस, मिठो छ तातो।
दिनु त
ल अब जेठा पकोलाई अलिक हामीले अगाडि खाइहाल्यौँ,
ल है। अघि चाहिँ दही र टुसासँग, अब चाहिँ दुधसँग
दही र टुसा खानुभयो। अब दुधसँग ल्याम ल्याम
एकदम लोकल गाईको दुध है त साथी हो।
दही तिमीले दुध
मैले नि भेटेँ है साथी दुध
हजुरहरूले पनि
हकमा
भागमा। ए दुध भेटाउनु गाह्रो छ नि फेरि, कति सङ्घर्ष गरेर मात्रै दुध भेटेर।
मेरै दिनमा
लोकल गाईको दुध खानु
त साथी हो, म चाहिँ एकचोटि मोल्छु है त यसरी दुधसँग। अब चाहिँ खान्छु है त
लेकबाट आउँदा कति थोक दुःख पनि भयो, कति थोक खुसीका साथ दुध दहीसँग पनि खाना खायौँ हामी दिनभरि एकदम खुसीका साथ लेकबाट फर्केर आज रमाइलो
दुधसँग भात।
छैटौँ दिन।
छैटौँ दिनमा चाहिँ हामी यहाँनिर छैटौँ दिनको बेलुका।
हेर्नुहोस् गाइस, कुकरको भात पनि खर्लापै, यो दुध पनि खर्लापै। मै होला लोभी सबैभन्दा धेरै खाने म आज चाहिँ, किनभने हिजोसम्म साथीहरूले जिताउँथ्यो, आज चाहिँ यो कुकर ढालाउने पनि, यो कराई सकाउने पनि मै हो। ल्याम ल्याम खाने हो।
दुधसँग त धेरै खाइँदो रहेछ नि त।
अझ चार थाल जति गयो होइन।
आज त खाइयो नि त। अस्ति त लेकमा त खासै खानै रुच्दैन थियो, आज त निकै खाइयो नि त हौ।
ल ल, अझ अलिक मलाई हाँस उठिरहेको छ क्या, मैले नखाने खाना आज 3 थाल चाहिँ उठाइसकेँ।
सबैभन्दा कम्ती खाने तिमी।
सबै कम खाने म यो 3 थाल उठाइसकेँ। मिठो भेटेपछि त खाइँदैन नि त नि।
यो खाइले चाहिँ चाँडै अनिकल लाग्छ साथी हो, चाँडै अनिकल लाग्छ।
ल दिउँ दिउँ है एकचोटि यो।
लास्टको झनै मिठो कोराउने पनि रहेछ अलिअलि।
अझै एउटा भाँडा त फेरि।
दुध थियो भने त फेरि खाइन्छ, अलिक दुध कम भयो अझ।
ए बाबा रे, त्यति मिठो
होइन दही किन हौ थाहा चाटेको,
होइन, दुधसँग त अनि खेर जान्छ, साह्रै मिठो भयो नि त।
झनै मिठो भयो।
हिजो चाहिँ गुन्द्रुकसँग फेरि।
गुन्द्रुकसँग खाएको साह्रै मिठो भयो,
मेरो नि कराई चाहिँ चाटिसक्यो यतिको मजाले, अब मस्काउनु पर्दैन कि यति मजाले चाटिसक्यो नि त गाई त।
यस्तो मिठो थियो कि।
ए ल साथीहरू, हामी चाहिँ खाना खाइसकेको छौँ। एकदम टेस्टी भयो आज खाना। दुध, दही अनि हिमाल नजिकको लेकको टुसा अनि दामी तरिकाले बनाएर खायौँ। अनि माथि चाहिँ लेकमा चाहिँ अलिक त्यस्तो राम्रो खाना रुचेको थिएन, अनि यहाँ चाहिँ दामी रुच्यो अनि दामी भयो। अझ चाहिँ धेरै भात पनि खाइयो है, हामीले कुकरै खाइसक्यौँ। अनि अलिकति मिठो मिठो भएपछि अलिकति खाइँदो पनि रहेछ। अनि एकदमै माथि लेकतिर चाहिँ मुखै बिग्रेको क्या, त्यस्तो केही स्वाद नआउने, थाहा नहुने क्या। अब थोरै चाउचाउ र गुन्द्रुक उसिनेर खाएको त्यही दिमागमा बस्ने अनि वाक्कै हुने केही अनि नरुच्ने। अनि त्यसैले चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ मजाले खाइयो टन्नले। अब चाहिँ साथी हो, हामी चाहिँ सुत्न लागिसकेको छौँ। साथीहरू सुतिसक्नु भएको छ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई।